Welcome to my YouTube channel Bodhi Bro Vlog. आज फेरि हामी श्रमदानमा लागेको। आज फेरि एउटा नयाँ भिडियो, श्रमदानको भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ हाम्रो स्वास्थ्य चौकी छेउमा चाहिँ एउटा बस्ती जोगाउने, एमर्जेन्सी बस्ती जोगाउने पर्ने भएकोले गर्दा आज हाम्रो त्यहाँनिर श्रमदान हुनेछ र श्रमदान पनि आज एकदम महत्त्वपूर्ण हुनेछ र त्यो श्रमदानको भिडियो चाहिँ हेरिदिनु होला। र आज हामी साथीहरू सबै भेला भइसकेको छौँ। आज हाम्रो लेक्स प्याकिरो भाइ आइसकेको छ। भाइ, ल, हाम्रो हेम पनि आइसकेको छ।
दिपेनजी आउनु पर्यो।
ट्रक एवेरनेस प्रोग्राममा चाहिँ आउनुभयो दिपेनजी, होइन, खुसी छु। अब श्रमदानमा पनि आउनुपर्छ तपाईँ। त्यतिखेर म जस्तो खुसी कोही हुँदैन संसारमा, तपाईँ श्रमदानमा आयो है दिपेनजी।
आएर ड्रग एवेरनेसबाट आएको रहेछ
आएर म रुयो, तपाईँलाई थाहा छ त, तपाईँ पनि रुनु भयो होइन। श्रमदानमा आउनु त सुसाइडै गरिदिन्छु, तर मलाई बचाइहाल्छ दाइहरूले होइन, सुसाइड गरेको देखेर बचाइहाल्छ। तपाईँ श्रमदानमा आउनु त तपाईँको अगाडि सुसाइड गरिदिन्छु, दुहुनी बानी, तर मलाई बचाइहाल्छ, म गरिदिन्छु, आउनु तपाईँ। जय दिपेनजी।
यस। ल, हाम्रो भाइले भनिहाल्यो।
आउनुपर्छ है दिपेनजी, मैले हात जोडेँ तपाईँलाई, दुई हात।
हामी लाग्दैछौँ। ल, हामी श्रमदान स्थल आइसकेको छौँ। आजको श्रमदान चाहिँ यो आधारभूत स्वास्थ्य केन्द्र बस्ती छेउमा रहेछ। यो बस्ती जोगाउनुलाई आज हाम्रो श्रमदान यहाँ हुनेछ। मर्निङ हजुर।
मर्निङ है, मर्निङ है। भर्खरै कि?
अँ, भर्खरै। ए, कहाँ हिँड्यो? घर हिँडेको? यस, खगेन भाइ, मर्निङ है।
सुरु भइसक्यो?
ए, भइसक्यो क्या?
हजुर, भर्खरै आएको। हामी त सफारीमा आयौँ माथिबाट।
ल, हाम्रो श्रमदान चाहिँ सुरु भइसकेछ।
जुत्ता लगाएर आयो, पानी।
पनि गरौँ र हाम्रो हरकतीलाई सहयोग गरौँ र यो कुरालाई राष्ट्रव्यापी बनाऔँ। हाम्रो देश हामीले नै बनाउने हो, अरूले बनाउँदैन। जसले अरूले देश बनाइदिएको छ, त्यो देशको विकास पनि त्यो मोडेलले धान्दो रहन्छ। हामीले केही देशहरूको विकासको मोडेल हेरेका छौँ। एफडिआई भन्छ, एफडिआई भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। त्यो ल्याएर बनाइदियो, छोडेर गएपछि त्यो चलाउने पनि हविगत भएन, त्यो मान्छेसँगै त्यो विकास पनि गयो। त्यस कारणले यो तरिकाको मौलिक विकास चाहिँ हामीले धान्ने विकास हो। यो विकास हामीले नै गरेको, यो बिग्रियो भने पनि फेरि हामीलाई बनाउन आउँछ। तर अरूले बनाइदिएको टेक्नोलोजी त्यसमा हामी पुग्न सक्ने अवस्था हुँदैन र त्यसरी धरापमा पर्ने देशहरू पनि छन्। त्यसैले हामीले आफ्नै मौलिक विकासको अवधारणा गरौँ भनेर।
तपाईँ त पहिलोपटक श्रमदानमा आउँदै हुनुहुन्छ र आर्थिक सहयोग पनि गर्दै हुनुहुन्छ। यो आउने दिन पनि कन्टिन्यू रहन्छ प्रेमजी?
रहन्छ। अब म फिजिकली प्रेजेन्स हुन नसके पनि मैले सकेको डोनेसन पनि गर्छु र हरेक 3 महिना, 4 महिना, 5 महिना, 6 महिनामा त म आउन पनि सक्छु।
श्रमदान स्थलमा सबैजना भेला भइसकेको छौँ। श्रमदानमा श्रमदाताहरू आउने क्रम जारी छ। यसरी श्रमदाताहरू आउने क्रम जारी छ। यसरी सर्दु खोलाले यसरी क्षति पुर्याइरहेको रहेछ है यहाँ चाहिँ। यो निरन्तर 3-4 दिन भयो पानी परेकोले गर्दा पानी परिरहेछ। अरे मर्निङ है हजुर, परिरहेको रहेछ। त्यसले चाहिँ एकदम लामो क्षति पुर्याइरहेको रहेछ। ल, मर्निङ हजुर।
आउनुभयो?
अँ, आउनुभयो। कतिखेर आउनु? भर्खर आउनुभयो?
भर्खर यहीँ मात्रै उभिँदैछ।
अस्ति त भेटिएन त हौ तपाईँलाई।
हामी यताको दोस्रो लटमा थियौँ।
ए, यता तपाईँहरू त्यो के अरे?
मेयर साहबको टिमसँग थियौँ न, पल्लो।
हाम्रो के अरे, हाम्रो
म्याक्सको टिम अनि क्युजीको टिम हुनुहुन्थ्यो।
प्रसाद। होइन, प्रसाद। त्यही त, त्यही त, त्यही भएर भेट भएन क्या?
भेट भएन। फिनिसिङ पनि काम हाम्रो निकै राम्रो भयो।
ए।
टिम मजाको थियो कि। अनि हामी पनि बस्यो, अनि क्युजीको टिम पनि साहबहरू दुई तिनजना र सिग्नलको टिमहरू मजाले वाल लगाइयो। हेरौँ हेरौँ लाग्यो, यति वाल लगाइयो त्यतिखेर।
तपाईँहरू यो एक्स आर्मीहरूको एकदम राम्रो हुन्छ क्या फिनिसिङ।
कहाँ बुढाहरू एउटा ढुङ्गा नि पर्खिबस्ने नि त, अनि लिएर आउने भन्ने भयो। अनि मजाले भयो क्या काम पनि, हेरौँ हेरौँ लाग्ने नै भयो। पछि त्यहीबाट नि फर्केँ कि म।
अनि म्याथलाई सोधेको, उतापट्टि कस्तो भयो भने उतापट्टि अलिअलि ठाउँ ठाउँ दोहोऱ्याउनु पर्छ
ठाउँ ठाउँ उयो गरेको।
खै कस्तो भयो त हेर्नु पाइयो।
जाउँ सर।
हुन्छ, हुन्छ।
इन्जिनियर सर हुनुहुन्छ वेलफेयरको होइन, हाम्रो वेलफेयरको इन्जिनियर सर हुनुहुन्छ। उहाँ पनि एकदम म्याक्सिमम् श्रमदानमा एकदम आउनुहुन्छ।
त्यति भ्याएको छैन। यो वर्षमा दुई लट, दुईचोटि।
होइन, हामी त कन्टिन्यू जोडिरहेको छौँ नि त पहिल्यैदेखि।
तपाईँलाई बढी बढी देख्छु होइन।
त्यही त। अब त्यही त, अब जोडिने त जोडेको छौँ नि त, तर अब तपाईँ कार्यव्यस्तताले गर्दा भ्याउनुहुन्न, हामी अलिकति हाम्रो फुर्सद छ होइन।
त्यो गर्दै गएपछि के होला के होला भन्ने क्युरियोसिटी बढ्छ।
त्यही त।
त्यही भएर चाहिँ अनि जाउँ न भन्ने लाग्छ।
हामीलाई चाहिँ फेरि कहिले शनिबार आउँछ हुन्छ। त्यो बानी के, त्यो एउटा एडिक्सन भनौँ न है।
देशले पनि श्रमदान, अनि प्लस अर्को मान्छेहरूलाई तपाईँ बस्दा बस्दा चाहिँ नयाँ लोकेसनमा आएपछि त नयाँ मान्छेसँग चिनजान हुन्छ, भेटघाट हुन्छ होइन।
उत्साह हुन्छ। त्यही त।
अनि अलिकति फरक
नमस्ते।
त्यस्तो छ, त्यसले गर्दाखेरि
त्यही त। अब हाम्रो यहाँ भन्ने कुरो होइन, हाम्रो फिजिकली मेन्टली सब कुरो हाम्रो डाइजेस्ट गर्छ नि त।
त्यो पनि हो। अनि अर्को कुरो भनेको चाहिँ के छ भन्दाखेरि अहिले यो हरेक कुरामा चाहिँ जियो पोलिटिक्सले चेन्ज ल्याएर चाहिँ यो देशमा पनि अलिक फरक ल्याउँदैछ। किनभने पार्टी पनि बहुमा जाँदैछ क्या, सोचाइ विचार उनीहरूको त अहिलेको मिडिया र प्रत्येक पोइन्ट टु पोइन्ट कम्युनिकेसनको डेभलपले गर्दा त प्रत्येक मान्छेको के छ उसको विचार भन्ने कुरो नि अब देखिँदै गयो नि त।
हो त, यही हाम्रो श्रमदानले गर्दाखेरि नै होइन।
त्यो पनि भयो, नेताले गएर चाहिँ उता गएर उसको विचार के रहेछ भन्ने कुरो पनि देखिँदै गयो। एउटा उद्योग खोल्दाखेरि के रहेछ भन्ने कुरो पनि देखिँदै गयो। नमस्कार नमस्कार। त्यसले गर्दाखेरि अब झन् चासो लाग्छ क्या होइन।
हो त,
उनीहरूको विचार के रहेछ, उनीहरूको उद्देश्य के रहेछ, विचार विरोध गरेको होइन।
उनीहरूको
अनि यो सङ्घर्षको कुराहरू पनि आयो, उनीहरूको पार्टीगत अस्तित्वको लागि सङ्घर्ष कुराहरू धेरै कुरो आउँदो रहेछ कि जोडिएर अब त देखिँदै गयो नि त।
उनीहरू छर्लङ्गै हुँदै गयो नि त उनीहरू होइन।
त्यो त यो त पोइन्ट टु पोइन्ट कम्युनिकेसनले गर्दा हो नि त। अनि अर्को भनेको चाहिँ कार्यपालिक बैठकमा कुन वडाध्यक्ष के बोल्दो रहेछ, उसको विचार के रहेछ, त्यो देखिँदै गएपछि किता काट हुँदै जान्छ बिस्तारै।
छर्लङ्गै
अब 84 मिसन 84 भन्दै जान्छ नि, त्यो कुराहरू किता काट जाँदै जान्छ, अनि अरू मान्छेहरू आउँदै जान्छ होइन। अनि विकास कुराहरू पनि बढ्दै गरेको देख्छ। अनि अरू धरानदेखि बाहिरको मान्छेहरू जो छ उसले पनि विचार गर्छ, देश विदेशमा बस्ने मान्छेले पनि विचार गर्छ। त्यसले गर्दाखेरि फरक फरक किसिमको विचारहरू चाहिँ एकअर्कामा द्वन्द्व भएर जब चुनाव आउँछ त्यस पछाडि चाहिँ अनि एउटा सेक्टरमा आउँछ, त्यस पछाडि फेरि के हो भन्ने कुरो हामीले चोइस गर्ने अब दिनहरू आउँदै गयो क्या विचार।
हामीले छर्लङ्ग यिनीहरू को रहेछ, यिनीहरू कस्तो रहेछ भन्ने कुरा पनि हामीले होइन, त्यो त छर्लङ्गै अब हाम्रो यो अहिले
ठेक्का प्रणाली के हो, श्रम के हो, श्रमले के गर्छ, अनि कुनै उद्योग खोल्दा के हुन्छ भन्ने कुरो देखिँदै जान्छ। त्यसले गर्दाखेरि दिनहरू आयो, मान्छेले विचार गर्नुपर्छ अब।
एकदम सही हजुर, ल हुन्छ, thank you. ल अब हामी श्रमदान गर्नुतिर लाग्दैछौँ। आजको श्रमदान चाहिँ यसरी बगरेभरि भइरहेछ है। यसरी तारहरू बुन्दैछ है यसरी श्रमदाताहरू। यसरी तार बुन्नेहरू बुन्दैछ। यस। ल हाम्रो दाइहरू नै आइसकेको छ। हजुर दाइ, मर्निङ दाजु। ल यस, जय श्रमदान। अघि नै आउनु हो?
सुरु चाहिँ गर्नुभएको रहेन रहेछ। ए, भइसकेको। म त भर्खर आएँ नि। ऊ तल पुगेको, तल पो होला भनेर। हजुर? होइन, हामी त झन्डै पुल पुगेको के। अँ, त्यताको त्यहाँ पनि छ नि एउटा स्वास्थ्य चौकी, होइन? त्यही त। ल, हाम्रो दाइहरू अघि आएर काम पनि दुई ट्रिप गरिसक्यो। दाइ त अनि अस्ति त आउनु भएन त?
म होइन, म बिसन्चो भएर।
ए, बिसन्चो भएर?
गएँ। म हिजो शनिबार।
अँ, त्यही त, त्यो उहाँ हुनुहुन्थेन नि त।
अलिकति स्वास्थ्यमा खराबी आएर।
ए।
तर मैले धेरै मिस गरेको थिएँ त्यतिखेर।
ए।
त्यो पनि म जान सकिनँ नि पर उसमा। के अरे, मसाने खोला।
ए, म पनि भ्याइनँ र गइनँ।
आज चाहिँ त्यसको आँखा मिचा निस्केको।
ए।
डाँडा काँडा हिँड्दा चाहिँ अलिक
अँ, दाइ, यस।
आज त सकिन्छ।
अँ, सकिन्छ नि दाइ आज त। अँ। आम्बो, के हो, कहाँबाट ल्याएर यिनीहरूलाई?
पानी डुब्छु भनेर।
ए, लानु आँट्यो। ल, जाउँ दाइ, ल। हजुर। ल, यसरी श्रमदाताहरू खोलाइभरि, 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 खोलाइभरि यसरी हामी श्रमदान गर्न आएको छौँ। यहाँ चाहिँ हाम्रो यो देखिरहेको बस्तीलाई चाहिँ यो 3-4 दिनको बाढीले एकदम बस्ती नै लानु आँटेको रहेछ। यो बस्तीलाई चाहिँ जोगाउनुलाई आज चाहिँ हाम्रो यहाँनिर भव्य श्रमदान हुँदैछ। किनकि यो बस्ती जोगाउनु भनेको पुण्यको काम हो। यसैले यो बस्तीलाई चाहिँ आज यहाँ तार जाली ग्याबिङ लगाएर यहाँ बाढीले क्षति हुनुबाट जोगाउनु काम हुनेछ भन्दै आजको श्रमदान सुरु गर्दैछु। म पनि अब श्रमदानतिर लाग्नेछु।
जिउने शैली फेर्दा ढुक्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। श्रम गर नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो।
काम गर।
यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु। ओ, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु। यो जाति र त्यो जाति भन्दै कति लड्नु। यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो, मिलेर बनाऔँ। देश हामी सबैको हो, मिलेर बनाऔँ। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। नेपाली हो, श्रम गर्ने दिन आइसक्यो। श्रम गरौँ नेपाली हो, भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो। भोकै मर्ने दिन आइसक्यो।
यस, चल्दैछ। यस, हाम्रो सिंहम भाइले। ल, ठिक छ। ल, यसरी श्रमदाताहरू निस्वार्थ भावले यसरी आफ्नो यो पर्खाल बस्ती जोगाउनलाई चाहिँ हाम्रो आजको श्रमदान भइरहेछ यहाँ। यसरी। फुर्सदमा दिइहाल्नुपर्छ त। यसरी।
हुन्छ, हुन्छ, हुन्छ।
Morning, yes. Morning, yes. हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यू पनि यस्तो यसरी गर्नुहुन्छ है।
लगाइसक्यौँ। अब यसमाथिबाट
1 मिटर उता राख्नु पर्यो थिच्नु, 3 मिटर यता राख्नु।
40 मात्रै हुन्छ नि त। दुई र तिनको मात्रै लाग्छ, दुई र तिनको मात्रै लाग्छ नि त, तिनको त लाग्दैन।
यसरी हामीले त अब यहाँ माथिबाट फेरि अर्को जाली लाउन आँटेको छौँ।
तपाईँको ह्याप्पी हो नि त, होइन? ह्याप्पी चाहिँ
दाइले आज के दाइ, आज त ड्रेसमा आउनुभएछ, आज त धेरै श्रम गर्ने होला नि त।
पहिले पाएको हो। टाइट भएर नलागेको।
होइन, यो नयाँ, पहिला त पुरानो थियो नि त, अहिले नयाँ पाउनुभएछ।
दिएको छु मैले।
टाइट दिएर यो ठुलो ल्यायो कि फेरि ठुलो भएछ, साइजै नमिल्ने क्या।
ठुलो राम्रो।
बटारेर फेरि अनि
ठुलो राम्रो क्या।
हल्लिन्छ।
अब कस्तो?
अब यसो टाइट एउटा माग्नु, अब पुरानो भयो।
मैले एक दिन नलाई त्यो राखेको थिएँ कि, टाइट न टाइट।
त्यो त हिजो बेलुका।
याङ दाइ, याङ दाइ, याङ दाइ, यता फर्किनु त। अनि कतिखेर आउनुभयो?
कति चिन्नुहुन्छ कि दिनुहुन्छ? अघि नै नि।
त दिदी काम गर्दै यता हेर्नु भनेको हो त।
होइन, बलियो बलियो छानेर ढुङ्गा दिनुहुन्छ कि?
ए।
यो ढुङ्गालाई
ए।
यता, यता, अगाडि जानु, यता अगाडि। यता अगाडि जानु।
आम्बो। कतिखेर आउनुभयो?
अघि नै नि।
अघि नै आउनुभयो?
यहाँ श्रम अनि।
ए, खोइ हाम्रो ऊहरू चाहिँ, आशाहरू?
अर्को लाइनमा हुनुहुन्छ।
ए।
ल, जय श्रमदान।
ए, आज हाम्रो बहिनी नयाँ ड्रेस लाएर, नयाँ ड्रेस लाएर आज धेरै काम गर्नुपर्छ है।
अबै, त्यो त एकदमै हो नि, फेरि कति शीतल मौसम छ है, त्यो मजा लाग्छ एकदम श्रम गर्नु।
ल, ल, काम गर्दै गर्नुहोस् ल।
धन्यवाद।
होला, यता थिएछ है।
ल। यस।
नमस्कार हजुर।
नमस्ते हजुर। यस। अरे, मिन भाइ। अनि बाटो त भुलेन नि?
बाटो भुलेन दाइ।
कन्फ्युज, पुरै कन्फ्युज भयो?
हजुर। ढिलो चाहियो तर। आज हाम्रो कालेबुङतिर पनि श्रमदान थियो।
ए।
यता आज यता आइपुग्यो। पहिलोचोटि आइयो।
ल, ल, ठिक छ। हाम्रो श्रमदानमा, ए, ल, नमस्ते। ल, ल, हाम्रो श्रमदानमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी जोडिनुपर्छ। हामी पनि उता कुनै बेला आउँछौँ।
हाम्रो चाहिँ अहिले सरसफाइ अभियान मात्र चलिरहेको छ।
ए। ए, अनि कति बजी हिँडेको उताबाट?
हामी त 7 बजी हिँडेको होला हजुर।
7 बजी हिँडेको? त्यही त, म त कन्फ्युज हुन्छ होला भनेर पुरा उ गरिरहेँ कि।
यहाँनिर यहाँ पूजा केन्द्र छ नि त हाम्रो भान्साको।
ए, ए। ल भाइ, गर्दै गर्नु ल। ल, म एकछिन भिडियो बनाउँछु। ल, यसरी।
किन गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन। किन गनाउँछौ विदेशी अत्तर, असिन पसिनमा त हजुर धुलोमा लतपत। पारा मिलेन ए माइला, पारा मिलेन, पारा मिलेन ए माइला, पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु घर र पाखामा। पारा मिलेन साइला, पारा मिलेन, पारा मिलेन साइला, पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा,
हाम्रो बुद्धि दाजु यहाँ मिलाउनु हुँदैछ। हाम्रो भेना पनि हुनुहुन्छ, निलो जर्सी निलो बस्दा आउने।
म त उड्छु गरेर आफैले, पारा मिलेन ए काइला, पारा मिलेन, पारा मिलेन ए काइला, पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर।
हाम्रो श्रमदान चाहिँ यस्तो हुँदैछ है, यहाँनिर धरानको श्रमदान, मेयरज्यूको नेतृत्वको श्रमदान। यहाँ कसैले छोरीचेलीहरू बल्ल चाल्दैछ, यहाँ कोही काम गरिरहेछ। मेयरज्यूहरूले उत्साह गर्दै यहाँ नाचिराख्नु भएको छ। दाजु चाहिँ यहाँ हुनुहुन्छ, बुद्धि दाजु।